नमस्कार, यहाँलाई ग्रेट टिभीमा स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
हजुरको परिचय हजुरकै मुखबाट पाउँ।
मेरो नाम नारद बरुवाल, घर मेरो खैरेनी नगरपालिका वडा नम्बर 4 शिवालय चोक।
अहिले यो मन्दिर व्यवस्थापन समिति, कङ्काली मन्दिर व्यवस्थापन समिति छ होइन?
हजुर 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 सर।
यो विधिवत रूपमा यसले नामाकरण भर्खरै मात्रै हालै भएको छ र त्यसको अध्यक्ष पनि तपाईँ हुनुहुन्छ।
हजुर हजुर,
यो जुन मन्दिर व्यवस्थापन समिति कहिले दर्ता भयो, यो यसको चाहिँ अहिले सुरुवात दर्ता पछि नै तपाईँको नेतृत्वमा भएका कामको थोरै छोटो चर्चा गरौँ न।
धन्यवाद सर। हामीले यो समिति निर्माण गरेको चाहिँ लगभग 4-5 महिना भयो सर। अब यसलाई अहिलेसम्म यहाँ समिति बनेको थिएन। यो लगभग विक्रम सम्वत 1911 सालभन्दा पहिला नै स्थापना भएको। यो पहिला यहाँ चितवनका अड्डा अदालतका कामहरू पनि हुने ठाउँ। बर्सातको समयमा रत्नगर नगरपालिकाको झ्वानीबाट, हिउँदको समयमा कङ्काली कोट यहाँबाट अड्डा अदालत काम हुने र पछि यहाँबाट उपरदाङगढी सरेर गएर पछि 2016 सालमा भरतपुर गएको भन्ने भनाइ पनि छ र यहाँ थुप्रै भग्नावशेषहरू पनि छन्। त्यो बेलादेखि स्थापना भएको मन्दिर यो एउटा शक्तिपीठ, जसरी अब गैँडाकोट मौला कालिका, जुटपानी कालिकाहरूमा चाहिँ अलिकति सबैको आँखा पर्यो, नजर पर्यो र त्यो चाहिँ अलिकति व्यवस्थित हुन सक्यो। यो चाहिँ अलिकति छायामा परेको र हामीले यहाँ दर्शन गर्दा, हामीले भाकल गर्दा यहाँ सबैको मनोकाङ्क्षा पुरा हुने, इच्छा पुरा हुने शक्तिको देवीको रूपमा पनि हामीले लिएका छौँ। यसलाई अब हामीले विधिवत रूपमा दर्ता गर्नुपर्छ भन्ने हामीले सोच बनाएर यही गएको मङ्सिर 9 गते जिल्ला प्रशासन कार्यालय भरतपुरमा विधिवत रूपमा हामीले दर्ता गरेर ल्याएका छौँ। र यस मन्दिर निर्माणको लागि भनेर सङ्घीय बजेट मार्फत 3 करोड रुपियाँ पनि परेको कुरा यहाँलाई म अवगत गराउन चाहन्छु। यो मन्दिर निर्माण र बाटो निर्माणको लागि भनेर नेपाल सरकारले 3 करोड रुपियाँ नाम छुट्याएको छ। यसलाई अब यो समितिले अहिलेसम्म छायामा रहेको, यसलाई केही गर्न नसकेको मन्दिरलाई हामी सबै मिलेर यसको विकास निर्माणको कामलाई र यसको प्रचार प्रसारलाई अगाडि बढाउने काममा हामी अहिले दत्तचित्त भएर लागेका छौँ सर।
अहिले जस्तो एकदमै बेहुली सिँगारे जस्तो सिँगारिरहनु भएको छ, तपाईँ बिहानबाट नै यो कार्यमा व्यस्त भएको मैले देखिराखेको छु। खास आज के हुन्छ, आजको दिनलाई चाहिँ कसरी चाहिँ लिने गरिन्छ, यो आजको दिनको बारेमा थोरै भनिदिनुहोस् न।
सर, यो पहिलेदेखि नै धान्ने पूर्णिमा तिथिको समय पारेर चतुर्दशीको दिन सम्पूर्ण श्रद्धालु भक्तजनहरू भोकै निराहार बसेर बेलुका दीप प्रज्वलन गर्ने र दीप प्रज्वलनको साथसाथै हामीले आज बेलुका फुलको डोली पनि भित्र्याउने कार्यक्रम छ सर।
कति बजे हो त्यो कार्यक्रम चाहिँ?
यो कार्यक्रम बेलुका 6 बजे छ सर। यो फुलको डोली भित्र्याउने अनि 7 बजे दीप प्रज्वलन कार्यक्रम छ र भोलि बिहान विधिवत रूपमा हामीले यहाँ बलि दिने पनि चलन छ सर। हामीले यहाँ एउटा बोका काटेर बलि दिने कार्यक्रम रहेको छ र होम होमादि गरेर यो कार्यक्रमलाई भोलि बिहान हामीले समापन गर्छौँ।
कति श्रद्धालु भक्तजनहरू आउने अपेक्षा गर्नुभएको छ र उहाँहरूलाई तपाईँहरूले बस्नको लागि व्यवस्थापक पाटो कसरी मिलाइरहनु भएको छ?
यहाँ अब यो वर्षेनी हुने कार्यक्रम रहेको हुँदा यहाँ लगभग 300 भन्दा माथि श्रद्धालु भक्तजनहरू यहाँ भेला हुने जानकारी गराउन चाहन्छु म। यहाँ आज पनि सयौँका सङ्ख्यामा भक्तजनहरू उपस्थित हुनुहुनेछ र यसलाई व्यवस्थित गर्नको लागि अब जाडोको समय सुरु भएको छ। रातिमा जागरण बस्ने श्रद्धालु भक्तजनहरूलाई अलिकति समस्या हुन्छ भनेर हामी हिजोदेखि नै यहाँ बत्तीको व्यवस्था, टेन्टको व्यवस्था गरेर हामी समितिका सम्पूर्ण साथीहरू खटिरहेका छौँ, लागिरहेका छौँ।
जो टेन्टमा उहाँहरू चिसोबाट एकदमै व्यवस्थित रूपमा उहाँहरू बस्नु पाउनुहुन्छ।
बस्न पाउनुहुन्छ सर।
सुरक्षाको व्यवस्थापनलाई कसरी मिलाइरहनु?
सुरक्षाको लागि हामीले जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालयमा पनि हामीले जानकारी गराएका छौँ हामी आफै गएर र उहाँ मार्फत जिल्ला प्रहरी कार्यालयमा निवेदन हामीले दर्ता गरेका छौँ। यसै गरी इलाका प्रहरी कार्यालय खैरेनी पर्सामा र हाम्रो चैनपुर प्रहरी कार्यालयमा पनि हामीले सबैलाई जानकारी गराएका छौँ र उहाँहरूले हामीलाई आवश्यक सुरक्षाकर्मीहरू उपलब्ध गराइदिने वचन दिनुभएको छ।
जाँदा जाँदै श्रद्धालु भक्तजनहरूलाई ग्रेट टेलिभिजन हेरिरहनु हुने देशभन्दा बाहिरका सबै भक्तजनहरूलाई यहाँले भन्नुपर्ने केही विषयहरू भए भनिदिनु होला।
यहाँ मैले अघि नै पनि अब मन्दिरको विषयमा धेरै कुराहरू राखेँ र यस मन्दिर हामी हिन्दू धर्म मान्ने सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू हिन्दू धर्म कतै न कतैबाट अलिकति पछाडि पार्ने काम भइरहेको छ र यो वर्षेनी लाग्ने यस कङ्काली माई मन्दिरको मेलामा नेपाल अधिराज्यभरि छरिएर रहनुभएका सम्पूर्ण हामी नेपालीहरू यस मन्दिरमा उपस्थित भएर भव्य र सभ्य तरिकाले आफ्नो मनोकाङ्क्षा पुरा हुने ठाउँ, आफूले भाकल गरेको चिताएको ठाउँ पुरा हुने यस मन्दिरमा उपस्थित भएर यहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु र सबैलाई सहभागी हुनको लागि पनि म हजुर मार्फत यस ग्रेट एफएम मार्फत सबैलाई अनुरोध पनि गर्दछु सर।
हस्, धन्यवाद।
धन्यवाद सर।